च्याप्टर 22 को पहिलो नम्बरको अहुइमा छ 약국। अब 약국 भनेको मिनिङ तपाईहरु धेरैजनालाई थाहा नै छ, औषधि पसल। र यहाँ के भनेको छ पहिला कोरियनमा हेरौँ,
नेपालीमा हेरौँ र मिनिङहरू पनि बुझ्ने प्रयास गरौँ। यहाँ भनेको छ याक्साना औषधि विक्रेता अथवा हान्याक्सागा आयुर्वेदिक औषधि विक्रेताले यागुल औषधि छोजे हाय तयार गरेर फानमे हानुन बिक्री गर्ने अथवा बेच्ने छाङसोरुल ठाउँलाई मारामनिदा भनिन्छ भनेर भने है। अब औषधि विक्रेता अथवा आयुर्वेदिक औषधि विक्रेताले औषधि तयार गरेर अनि बेच्ने ठाउँलाई के भनिँदो रहेछ? 약국 अथवा औषधि पसल भनेर भनिँदो रहेछ है। औषधि पसल भनेको अब यो जुन नर्मल हामीहरूले औषधि किन्ने फार्मेसी मात्रै नभएर आयुर्वेदिक औषधि बनाएर बेच्ने ठाउँलाई पनि 약국 औषधि पसल भनेर भन्न सक्छौँ भनेर बुझ्नु पर्यो क्या है। अब याक्सा भनेको औषधि विक्रेता भयो, फार्मेसीमा औषधि बेच्ने, अनि यो हान्याक्सा भनेको चाहिँ आयुर्वेदिक रूपमा औषधि उत्पादन गरेर बेच्ने के, त्यसलाई चाहिँ के भन्दो रहेछ? हान्याक्सा भनेर भन्दो रहेछ। अनि छोजे आधा भनेको चाहिँ तपाईँको तयार गर्नु भन्ने हुन्छ कि बनाउनु, तयार गर्नु, फान्मे आधा बिक्री गर्नु, बेच्नु। छाङसो भनेको ठाउँ भयो। अब अरू त्यस्तो मिनिङ छैन, यो बुझिहाल्नु भयो होला। र अब हामीहरू चाहिँ अर्को अहुइमा जाउँ है। अर्कोमा के छ? फिसाङयाक भनेको छ। अब फिसाङयाक भनेको, फिसाङ भनेको आकस्मिक, याक भनेको औषधि, यो पनि त्यस्तो गाह्रो छैन। र यहाँ चाहिँ फिसाङसी आकस्मिक समयमा खुफागे तुरुन्तै अथवा हतार गरी अर्जेन्टमा भन्न खोजेको है, अर्जेन्टमा सायङहागी उहे प्रयोग गर्नको लागि मिरी पहिले नै सुनबिहेदुन तयार गरिएको यागुल औषधिलाई मारामनिदा भनिन्छ भनेर भने हैन। अब आकस्मिक औषधि भन्ने बित्तिकै औषधि हो, आकस्मिक समयमा चाहिने औषधि, आकस्मिक समयमा तुरुन्तै प्रयोग गर्नको लागि पहिले नै तयार गरिएर राखिएको औषधिलाई फिसाङयाक भनेर भन्छ है। अब फिसाङयाक भनेको कस्तो भने अब सिटामलहरू भयो, अनि त्यो सोधोक्याकहरू हुन्छ नि, घाउ लाग्यो, काट्यो, चोटपटक लाग्यो भने सफा गर्ने औषधि भयो, पेन किलरहरू भयो, यो सबै औषधि र आकस्मिक औषधि के भोलि केही कारणले टाउको दुख्न सक्छ, म घरमा लगेर राख्छु, अथवा केही चोटपटक लाग्न सक्छ, हात काट्न सक्छ, यो सफा गर्नुपर्छ, सोधोक्याकहरू सफा गर्ने औषधिहरू ल्याएर राख्छु भनिन्छ नि, त्यसरी राखिएको औषधिहरू आकस्मिक औषधि हो के है। आकस्मिक समयमा तुरुन्तै प्रयोग गर्न पाइयोस् के, हस्पिटल पुग्न नपरोस् लिनलाई, केही गर्नलाई, तुरुन्तै आफूसँगै भएको औषधि तुरुन्त प्रयोग गर्नको लागि पहिले नै तयार गरेको मिरी भन्ने फर्म आउँछ यहाँ। त्यो मिरी लगायत अनि मिरी छुन्बी छ नि त होइन, पहिले नै तयार गरिराखेको औषधिलाई चाहिँ आकस्मिक औषधि भनिन्छ भन्यो। अब मिनिङको कुरा गर्दा फिसाङ भनेको आकस्मिक, फिसाङसी भनेको आकस्मिक समय, अनि खुपादा भनेको चाहिँ तुरुन्तै अर्जेन्ट होइन, खुपागे भनेको अर्जेन्ट भन्यो आकस्मिक, अनि सायङहादा प्रयोग गर्नुभयो उही हे को लागि भन्न खोजे, मिरी भनेको अग्रिम पहिले नै, अनि छुन्बी हादा तयारी गर्नु, याक औषधि माहादा भनेको भनिन्छ भन्ने भयो। त्यो पनि गाह्रो भएन है, बुझ्नुभयो होला। त्यस्तै अर्को अहुइमा छ फ्याङवन। फ्याङवन भनेको हस्पिटल अर्थात् अस्पताल। अब यहाँ के भनेको छ त्यसलाई पनि हेरौँ। छिलब्याङ्गी रोग लागेका अथवा रोग भएका ह्वान्जारुल बिरामीहरूलाई छिन्छाल हागो चेक जाँच गरेर छिर्यो हानुन गोसुरो उपचार गर्ने ठाउँको रूपमा फप्चङुरुनुन कानुनी रूपमा सामसिप्गे 30वटा, सामसिप्गे भनेको 30वटा इसाङ्गी भन्दा बढी फ्याङसाङुल अस्पताल बेड खाच्छुन तयार गरिएको उइरो किग्वानुल उपचार संस्थालाई मारामनिदा अथवा मारान्दा भनिन्छ भने है। अस्पताल भनेको के हो भनेको पहिलो कुरा अस्पताल भन्ने बित्तिकै त्यो रोग लागेका अथवा रोग भएका बिरामीहरूलाई चेक जाँच गरेर उपचार गर्ने ठाउँ हो। अनि अब कोरियामा चाहिँ अस्पताल भन्नको लागि के के क्राइटेरिया रहेछ भने कानुनी रूपमा त्यसलाई हस्पिटल मान्नको लागि चाहिँ, अस्पताल फ्याङ्गन मान्नको लागि चाहिँ 30वटा भन्दा बढी अस्पताल बेड चाहिएको। अब 30वटा आकस्मिक सुतेरै उपचार गराउनु पर्ने बिरामी आयो भने पनि उनीहरूको उपचार हुन सकोस् भन्न खोजेको 30वटा हस्पिटल बेड चाहियो के कोरियामा फ्याङ्गन हस्पिटल भन्नको लागि है। अब त्यस्तो गाह्रो छैन। छिलब्याङ भनेको रोग, मिनिङहरू पनि भन्छु। वान्जा बिरामी भयो, अनि छिन्छाल हादा चेक जाँच गर्नु, छिर्यो हादा उपचार गर्नु होइन। अनि फप्चक भनेको छ कानुनी, फप्चक कुरो कानुनी रूपमा, अनि इसाङ भन्दा बढी भयो। अनि फ्याङसाङ भनेको हस्पिटलमा भएका बेडहरू जुन त्यो निलो तन्ना हालेको, निलो भन्दा नि निलो हरियो जस्तो हुन्छ नि, त्यो तन्ना हालेको हुन्छ नि, त्यस्तो बेडहरूलाई चाहिँ फ्याङसाङ है, मिनिङ याद गर्नु होला। अनि उइरोखिग्वान भनेको उपचार संस्था भयो, त्यो अरू त्यस्तो मिनिङ छैन है, यो पनि खासै गाह्रो छैन। हामी अब चाहिँ अर्को अहुइको सल्म्याङतर्फ लागौँ र अर्कोमा छ यङयाङजे।
है। यङ याङजे यो सुनिरहेको मिनिङ हो, पोषण पूरक औषधि भन्छ है, पोषण पूरक औषधि। र यो के रहेछ यसलाई हेरौँ। खनगाङुल उहे स्वास्थ्यको लागि भिटामिन अथवा भिटामिन अनि मिनरल भनेको खनिज, मिनरल भन्न खोजेको खनिज दुङ्गुल आदिलाई फोचुङजेरो पुर्याउनको लागि मङ्नुन याक खाने औषधि तोनुन साथै सिङफुम इम्निदा, आम्निदा भएपछि इम्निदा भनेको खाद्य पदार्थ। अब पोषण पूरक औषधि के रहेछ? स्वास्थ्य, एउटा मान्छेलाई स्वास्थ्यको एउटा कुनै पनि मान्छेको स्वास्थ्यको लागि त्यसलाई भिटामिनको अभाव भएको हुनसक्छ, शरीरमा खनिजको अभाव हुनसक्छ, त्यसलाई पूर्ति गर्नको लागि के है, पुर्याउनको लागि यो फोजुङ भनेकै फोजुङ हादा भनेको पूर्ति गर्नु भन्ने नै अर्थ हुन्छ। फोजुङ जेरो पुर्याउनको लागि पुर्याउने रूपमा मङ्नुन खाने औषधि भन्न खोजेँ। हेर्नुहोस् त, अब कोही पनि मान्छे बिरामी छ भने त्यो कमजोर भएको बेलामा नि त्यसको शरीरमा भिटामिनको कमी हुनसक्छ, खनिजको कमी हुनसक्छ र त्यसलाई पुर्याउनको लागि के त्यसको अभाव पुर्याउनको लागि खाने औषधि अथवा खाद्य पदार्थ जसलाई हामीहरू यङयाङजे भनेर भन्छौँ, पोषण पूरक औषधि है, पोषण पुर्याउने औषधि नेपालीमा नि मिल्छ। त्यसमा भिटामिन पर्यो होइन, भिटामिन भनेको छ, यो भिटामिन अङ्ग्रेजी आयातित शब्द भयो। अनि मिनेरल भनेको छ नि, मिनेरल भन्नुको अर्थ के हो भने मिनरल्स भन्छ इङ्ग्लिसमा है, खनिजलाई त्यो भन्न खोजेको, त्यो पनि गाह्रो छैन। फोजुङ भनेको चाहिँ यो पुर्याउनु भन्ने अर्थ लाग्छ, पूरक भन्छ नि। अनि याक भनेको औषधि, सिङफुङ भनेको खाद्य पदार्थ, यसमा पनि त्यस्तो गाह्रो छैन। पोषण पूरक औषधि भन्ने बित्तिकै स्वास्थ्यको लागि आवश्यक पर्ने भिटामिन खनिजहरू यदि शरीरमा पुगेन भने त्यसलाई पुर्याउनको लागि खाने औषधि अथवा खाद्य पदार्थ हो भनेर सम्झिनु पर्यो है। त्यस्तै अर्को अहुई सलमेङमा छ याक्सा। याक्सा भनेको के हो? औषधि विक्रेता। अब यहाँ के छ त्यसलाई हेरौँ। फ्याङवन ना भन्नुपर्ने, अब ठिक छ, फ्याङवन अथवा याग्गुकेस भनेको अस्पताल, फ्याङवन भनेको अस्पताल, 약국 भनेको औषधि पसल है। फ्याङवन याग्गुकेस अस्पताल अथवा औषधि पसलमा छबाङजनुल प्रेस्क्रिप्सन, जुन त्यो अब छबाङजन भनेको मैले अघिल्लो च्याप्टरको अहुई सलमेङमै हालेको छु सुरुमै भने, छबाङजन भनेको प्रेस्क्रिप्सन जुन डक्टरले चेक गरिसके पछाडि लेखिएको औषधि अनि त्यो औषधि कसरी खाने भनेर लेखिएको तरिका हुन्छ नि, कसरी खाने भनेर तरिका लेखिएको त्यो पेपर हुन्छ, त्यसलाई छबाङजन अथवा प्रेस्क्रिप्सन भन्छ है। यो मिनिङ याद गर्नु होला, मैले सुरुमै भने। फ्याङवन अस्पताल, यागुगेस अस्पताल अथवा औषधि पसलमा छबाङजनुल प्रेस्क्रिप्सनलाई ह्वागिन हागो चेक गरेर यागुल छङवा खागे औषधि राम्रोसँग छुनबिएजुनुन भनेको तयार गरिदिने सारा मिम्निता मान्छे। हेर्नुहोस् त, अब औषधि विक्रेता भनेको के हो? पहिला हामीहरू हस्पिटल जान्छौँ अनि त्यहाँ गएर चेक गरेछौँ होइन, अनि त्यहाँबाट चाहिँ जुन डक्टरले यो औषधि खानु यसरी खानु भनेर दिएको प्रेस्क्रिप्सन हुन्छ नि, त्यो यो औषधि यसरी खानुहोस् यसो यसो गर्नुहोस् भनेर लेखिदिएको, त्यो लगेर हामीहरूले चाहिँ औषधि पसलेलाई दिन्छौँ याक्सालाई, अनि उसले चेक गरेर चाहिँ त्यहाँ लेखे अनुसारको औषधि राम्रोसँग तयार गरिदिन्छ, त्यही मान्छेलाई औषधि विक्रेता भन्ने होइन। त्यस्तो गाह्रो छैन नि त। अस्पताल अथवा औषधि पसलमा, अस्पतालमा नि हुन्छ त्यस्तो मान्छे, औषधि पसलमा नि हुने भयो, जसले चाहिँ त्यो प्रेस्क्रिप्सनलाई चेक गरेर औषधि राम्रोसँग तयार गरेर त्यहाँ लेखेको कुन कुन औषधि कति बेला खाने हो, टाइम सबै चेक गरेर राम्रोसँग तयार गरिदिने मान्छे नै औषधि विक्रेता हो है। यो पनि त्यस्तो मिनिङ गाह्रो छैन। फ्याङन हस्पिटल, 약국 भनेको औषधि पसल भयो, अनि छबाङजन भनेको प्रेस्क्रिप्सन। च्याप्टर 21 को यो अहुई सलमिङमा हेर्नुभयो भने मैले भिडियो बनाइसकेको छु। अनि वागिन आधा भनेको चेक गर्नु, त्यस्तै छङवा खागे है, छङवा खागे भनेको चाहिँ एकदम राम्रोसँग ट्याक्क पारेर भन्ने हुन्छ। छुन्बी भनेको तयारी भयो, अरू त त्यस्तो गाह्रो यसमा पनि छैन। र हामीहरू चाहिँ अब अर्को अहुईको सलमेङतर्फ लागौँ र यहाँ भनेको छ उङ्गुप साङ्जा। हेर्नुहोस् है, उङ्गुप साङ्जा भनेको प्राथमिक उपचार बक्स, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। यसलाई पनि राम्रोसँग सम्झिने प्रयास गर्नुहोस्, मिनिङहरू पढ्नुहोस्। उङ्गुप साङह्वाङ आकस्मिक अवस्था फाल्सेङ्सी देखा परेको समयमा अथवा अवस्थामा फ्याङवनेस अस्पतालमा छिर्यो फात्की छन्काजी उपचार लिनु अघिसम्म छुक्सी तुरुन्तै सायङ खालसुई तुरुक तुरुन्तै प्रयोग गर्न सकिने गरी उङ्गुप छछिए प्राथमिक उपचारमा फिर्योहान आवश्यक पर्ने मुलफुङ्गा सामानसँगै दोगुदुरुल औजारहरूलाई थामानौन राखिएको साङ्जा इम्निदा बक्स हो भने जुन उङ्गुप साङ्जा भनेको प्राथमिक उपचार बक्स भनेको के हो? अघि नै भने त्यो जुन औषधिहरू हुन्छन्, आकस्मिक औषधिहरू राखिएको, प्राथमिक उपचार गर्नको लागि सामग्रीहरू राखिएको बक्सलाई उङ्गुप साङ्जा भन्छ है। पहिला पढौँ अनि म अलिकति बुझाउने कोसिस गर्छु। आकस्मिक अवस्था देखा परेको अवस्थामा हैन, अस्पतालमा उपचार लिनु अघिसम्म तुरुन्तै प्रयोग गर्न सकिने गरी प्राथमिक उपचारमा आवश्यक पर्ने सामानसँगै औजारहरूलाई राखिएको बक्स हो, जसलाई उङ्गुप साङ्जा भन्छ। अब मानौ चोटपटक लाग्यो हैन, चोटपटक लागिसके पछाडि हस्पिटल पुगिहाल्ने अवस्था छैन, त्योभन्दा अगाडि नै उपचार गर्नु पर्यो हैन। त्यति बेला उपचार गर्नको लागि अब अलिकति काटेको छ भने त्यसलाई सोदोक्याकले सफा गर्नु पर्यो। अनि बेन्दोहरू हुन्छ, ब्यान्डेजहरू, तिनीहरू चाहिँ टाँस्नु पर्यो, ह्यान्डीप्लास्ट हुन्छ तिनीहरू टाँस्नु पर्यो। अनि त्यो सबै सामग्रीहरू मलम भयो हैन, एन्गो होला, त्यो सबै मलम लगायत त्यस्ता सामग्रीहरू राखिएको सामान तथा औजारहरू राखिएको बक्स जसलाई हामीहरू उङ्गुप साङ्जा भनेर भन्छौँ। अब त्यही हो कि हस्पिटलमा लानुभन्दा पहिला उपचार गर्नको लागि प्रयोग गरिने सामग्रीहरूलाई अथवा औजारहरूलाई राख्ने बक्स नै प्राथमिक उपचार बक्स अथवा उङ्गुप साङ्जा हो। एकदम सजिलो छ। अब मिनिङ, उङ्गुप भनेको आकस्मिक, साङह्वाङ अवस्था, अनि फाल्सेङसी भनेको देखा परेको समयमा, फाल्सेङ आधा भनेको देखा पर्नु भन्ने हुन्छ है। अनि फ्याङ्गन भनेको अस्पताल भयो, अनि छिर्यो भनेको उपचार। त्यस्तै अरू मिनिङ के छ र त्यस्तो उङ्गुप छछि, यो पछाडि आउँछ मिनिङ। उङ्गुप छछि भनेको पनि प्राथमिक उपचार है। उङ्गुप छछि मिनिङ याद गर्नु होला। फिर्यो आधा आवश्यक पर्नु। अनि मुलफुम भनेको सामान भयो, दोगु भनेको औजारहरू भयो, अनि थामानत्था भनेको चाहिँ राख्नु भन्ने हुन्छ हैन, भित्र राख्नु के, त्यो भित्र राखिएको। अनि साङ्जा भनेको बक्स, यो पनि त्यस्तो गाह्रो छैन, बुझिहाल्नु भयो होला। र अर्को अहुइमा छ, यो इम्पोर्टेन्ट छ, सोदोक्याकको कुरा गरेको छ है। सोदोक्याक भने पनि सोदोङन्याक हुन्छ कि यसको उच्चारण चाहिँ सोदो क माथि जाँदा त्यस्तो हुन्छ त्यो उच्चारणमा, सोदोक्याक अथवा सोदोङन्याक है। सोदोङन्याक भनेको के रहेछ? कीटनाशक अथवा ड्रेसिङ औषधि। अब यसमा के भनेको छ त्यसलाई हेरौँ। साङछगा नासुल्ते चोटपटक लागेको बेलामा सारामेगे मान्छेलाई हेरोउन सेग्युनुल मानिसको लागि हेरोउन के अरे यो हेरोप्ता भनेको तपाईँको चाहिँ हानिकारक भन्ने हुन्छ। हेरोउन सेग्युनुल भनेको मान्छेलाई हैन, सारामेगे भनिसक्यो, हेरोउन भनेको हानिकारक, सेग्युन भनेको कीटाणु, सेग्युनुल कीटाणुलाई छुकिगना भनेको मार्ने अथवा याक्वा सिकिनुन कमजोर बनाउने दे भनौँ नुन्दे बनाउने बेलामा सुनुन प्रयोग गरिने यागुल मारहान्दा औषधिलाई भनिन्छ भनेर छ। एकचोटि सर पढ्छु। साङछगा नासुल्ते सारामेगे हेरोउन सेग्युनुल छुगिगना याक्वा सिकिनुन्दे सुनुन यागुल माराम्निदा है। चोट लागेको बेलामा मान्छेलाई हानिकारक मान्छेको लागि हुने के त्यो मान्छेको लागि जुन हानिकारक कीटाणुहरू हुन्छन् त्यसलाई मार्ने अथवा तिनीहरूलाई कमजोर बनाउने बेलामा प्रयोग गर्ने औषधिलाई सोदोक्याक अथवा नेपालीमा कीटनाशक सँगै ड्रेसिङ औषधि पनि भनेर भन्छौँ है। यो कस्तो भने त्यो झोल हुन्छ नि, अब चोट लागिहाल्यो अनि त्यहाँ केही ऊ के अरे कीटाणुहरू होला, अब केही सामान पसेको छ, ढुङ्गाहरू माटोहरू छ भने त्यसलाई सफा गरिन्छ नि हामीले। त्यसको अर्थ के हो भने त्यहाँ भएको कीटाणुलाई मार्ने अथवा ती कीटाणुलाई कमजोर बनाउने के, पुरा उपचार गर्नभन्दा अगाडि त्यसलाई कमजोर बनाएर प्राथमिक रूपमै त्यसलाई हेर्नको लागि अथवा त्यसलाई कन्ट्रोल गर्नको लागि प्रयोग गर्ने औषधि हो सोदोक्याक। अब मिनिङ साङछगा नादा चोट लाग्नु, सारा मान्छे, अनि हेरोउन भनेको हानिकारक, अनि सेग्युन भनेको कीटाणु, अनि छुकिगना भने छुकिदा भनेको मर्नु होइन अथवा मार्ने भन्छ इदा लाएसी। अब याक भनेको औषधि, मारान्दा भनेको भनिन्छ। अब त्यस्तो छैन है। अर्कोमा जाउँ। अर्कोमा छ यन्को। यन्को भनेको मलम। यहाँ के भनेको छ? फिबुए फाल्लास भनेको छालामा दलेर फ्याङ्इना रोग अथवा साङछरुल चोटलाई छिर्यो हानु उपचार गर्ने यागिमनिदा औषधि हो भने। अब यनको मलमको काम के रहेछ? अब के छालामा यदि केही रोग देखिएको छ अथवा चोटपटक लागेको छ भने त्यसमा दलेर लगाएर चाहिँ उपचार गर्ने औषधि हो, सजिलो भयो। अब फिबु भनेको छाला, अनि यो फाल्लास भनेको छ दलेर, फ्याङ भनेको रोग भयो, साङछ भनेको चोट भयो, साङसाका नादा भनेका थियौँ अघि, छिर्यो भनेको उपचार, याक भनेको औषधि। गाह्रो छैन। मलमको कामै त्यही हो नि, छालामा कुनै रोग लाग्यो भने त्यसलाई सन्चो बनाउनको लागि दल्ने हो, अनि चोट लाग्यो भने त्यहाँ पनि लगाउने औषधि हो। एकदम सजिलो सहज छ। र आजको यो च्याप्टर 22 को अहुइ सल्मेङको अन्तिम अहुइमा छ चिमचिलबाङ है। चिमजिलबाङ भनेको चिसो तातोले सेक्ने ठाउँ हो। यसलाई ठ्याक्कै सम्झिँदा चिमजिलबाङ भनेको चिसो तातोले सेक्ने ठाउँ। र यहाँ के छ?
नोफुन ओन्दोय उच्च तापक्रमको फाङेस कोठामा तामुल नेमे पसिना निकाल्दै चिम्जिरुल हाल्सुइदोरोक चिसो तातोले सेक्न सक्ने गरी साउना वा सौना र युगे सिसरुल आराम सुविधालाई खाच्छुन तयार गरिएको गोसिमनिदा ठाउँ हो भनेर हेर्नुहोस् है। यो चिम्जिलबाङ भनेको चाहिँ कस्तो भने चिसो तातोले पनि सेक्न पाइयो, तर यसको नर्मल गुण भनेको चाहिँ उच्च तापक्रमको कोठा हुन्छ, त्यहाँ चाहिँ पसिना निकाल्दै चिसो तातोले शरीरलाई सेक्न सकिने भयो होइन। अनि त्यो सँगसँगै त्यो सौना भन्छ नि, भित्र बाफ लिएर अनि मजाले शरीरलाई सफा गर्ने त्यहाँ भएको अब त्यस्तै हो, सेक्ने ठाउँ हो, शरीर सेक्ने ठाउँ हो, मांसपेशी सेक्ने ठाउँ हो कि, र आराम गर्ने सुविधा, टेन्सन मुक्त हुन्छ कि त्यहाँ गएर बस्दा है, एकदम रमाइलो ठाउँ हुन्छ। चिम्जिलबाङ भनेको बुझ्नुभयो। उच्च तापक्रमको कोठा हुन्छ, त्यहाँ भित्र बसेपछि मजाले पसिना निस्किन्छ अनि मांसपेशीलाई आराम हुन्छ कि है, सौना पनि भन्छ नि त्यो हो। यो पनि त्यस्तो गाह्रो छैन, बुझ्नुभयो होला। अब नोफुनोन्दो भनेको उच्च तापक्रम, फाङ कोठा, ताम भनेको पसिना, चिम्जिल भनेको चिसो तातोले सेक्नु भन्ने हुन्छ, अनि हिउगे भनेको हिउगे सिसल भनेको आरामका सुविधा, खादजुन तयार गरिएको गोत भनेको ठाउँ है, त्यस्तो गाह्रो छैन। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य टपिक वाइज अहुई सलमेङ सङ्गुन वा अनि टपिक वाइज मिनिङ, त्यस्तै ग्रामर लगायत एचआरडी र इपिएससँग सम्बन्धित अन्य विभिन्न सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।